ठ्याक्क भन्नुपर्दा आज चाहिँ म दशरथ रङ्गशाला छिर्दैछु।
छिरेको त सबै सकि पो सकेछ हौ, अब गेम पो सुरु हुन आँटेछ। Kathmandu Rangers versus Lalitpur City FC को पहिलो म्याच
सुरु हुन आँटिरहेको छ र यो नेपाल सुपर लिगको यो तेस्रो संस्करण हो। तेस्रो संस्करणको पहिलो match Lalitpur City FC versus Kathmandu Rangers बीच हुन आँटेको छ। यो दुईको अहिलेसम्मको भेट चारचोटि भएको छ, जुन भेटमा काठमाडौँ रेन्जर्सले तीनचोटि जित निकालेको छ र ललितपुर सिटी एफसीले एकचोटि जित निकालेको छ काठमाडौँ रेन्जर्स विरुद्ध। यो दुवै टिम पहिलो संस्करणको विजेता काठमाडौँ रेन्जर्स हो भने दोस्रो संस्करणको विजेता ललितपुर सिटी एफसी हो। काठमाडौँ र ललितपुर दुवैले फाइनलमा चाहिँ धनगढी एफसीलाई नै हराएर उपाधि जितेको थियो दुवै टिमले। र यो तेस्रो संस्करणको पहिलो म्याच पहिलो संस्करणको विजेता र दोस्रो संस्करणको विजेता बीच हुन आँटिरहेको छ। अब चाहिँ राष्ट्रिय गान सुरु हुने बेला भएको छ, सबैजना तयारी अवस्थामा।
काठमाडौँ रेन्जर्स अनि यतापट्टि छ ललितपुर सिटी। पहिलो संस्करणको विजेता काठमाडौँ रेन्जर्स अनि दोस्रो संस्करणको विजेता ललितपुर सिटी।
त्यसै गरेर गेम सुरु भइसकेको छ, तेस्रो सिजनको पहिलो म्याच।
यो चाहिँ के भयो फेरि, ह्याक भए जस्तो छ, गयो यार, बिग्रियो।
दर्शक भने चाहिँ एकदमै रित्तो छ है।
काठमाडौँ रेन्जर्सको कमल श्रेष्ठले बल भेटेको छैन। बल पहिलो संस्करणमा गरेर जम्मा चारचोटि भेट भएको छ। चारचोटिको भेटमा काठमाडौँ रेन्जर्सले 3 र ललितपुर सिटीले 1 चोटि जित निकालेको छ।
पहिलो अग्रता लिएको छ ललितपुर सिटीले। कर्नरको छेउबाट हानेको बल सिधै गोल पोस्टभित्र।
इजी गोल हानेको यार,
फेरि पनि अर्को गोल गरेको छ ललितपुर सिटीले। काठमाडौँ रेन्जर्समाथि पहिलो हाफमा 2-0 को अग्रता बनाइसकेको छ।
त्यहीँ बसेकोले रोकिदिरहेको
त्यहाँ छ काठमाडौँ रेन्जर्सको।
ए कस्तो लो पास दिएको। ए 11 नम्बर मात्रै काम रहेन, के फालेको त अनि डल्लो पऱ्यो है अब फेरि। के गर्यो? पाउस पर्ने तेस्रो संस्करणको